कहिलेकाहीँ मैले सुनेसम्म ढोका लगाएर एक्लै रुँदै बस्नुहुन्छ अरे भनेर सुनेको थिएँ।
होइन, म ढोका लगाएर मात्र होइन, रुन मन लागेको छ। कसैले नदेख्ने ठाउँमा यस्तो चिच्याएर रुन मन छ कि होइन, दुई बिचको बचार अब क्या यस्तो खाल्टोमा गएर।
अब सबैको त्यस्तै हो, सबैभित्र एउटै इमोसनहरू सबैको एउटै हुने हो। मलाई जस्तो रिस उहाँलाई नि उठ्छ, मलाई जस्तो रुन मन लाग्ने उहाँलाई पनि हो, जस्तो जस्तो फिलिङ्स मलाई हुन्छ उहाँहरूलाई पनि हुन्छ।
यो संसारमा एउटा कुरा मात्र मलाई मनमा लाग्छ कि जब म को हुँ र मैले के गर्नुपर्छ र मेरो स्थान कहाँ छ र म कसरी अगाडि बढ्नुपर्छ भन्ने सोच छ। म अर्काको लागि चासो गर्दिनँ, म आफ्नै लागि भन्दा पनि म अरूको लागि बाँचेको जस्तो मलाई महसुस भएको छ अहिले आएर।
प्रकाश गुरुको कहिलेकाहीँ मोबाइल चेक गर्नु भएको छैन?
पहिला गर्थेँ, धेरै गर्थेँ, अनि अहिले त मन नगरेको।
अहिले पहिला चाहिँ के भेट्नुहुन्थ्यो त्यहाँ?
अब मोबाइल हेर्न थाल्यो भने त दिमाग ह्याङ हुन्छ, रुन परिहाल्छ, बेकारमा किन रुनु भनेर चाहिँ म त्योहरू अहिले चाहिँ हेर्दिनँ म केही पनि। दर्शकको लागि चाहिँ अब जे होस् उहाँहरूले नराम्रो भनिरहनु भएको छ पछिल्लो समयमा मलाई होइन, त्यसो नभन्नु, मुख सबैको छुच्चो कराएर बोल्दा सबैको मुख छुच्चो नै देखिने, सुनिने हो, बोली छुच्चो नै सुनिने हो। तर फेरि यही मैले बिस्तारै जब बोल्छु नि, कति राम्रो तपाईँको भोइस, कति राम्रो, कति मिठो भनेर त्यही भोइसलाई तारिफ गर्नुहुन्छ कि।
प्रकाश गुरुको कहिलेकाहीँ मोबाइल चेक गर्नु भएको छैन?
पहिला गर्थेँ, धेरै गर्थेँ, अनि अहिले त मन नगरेको।
अहिले पहिला चाहिँ के भेट्नुहुन्थ्यो त्यहाँ?
अब मोबाइल हेर्न थाल्यो भने त दिमाग ह्याङ हुन्छ, रुन परिहाल्छ, बेकारमा किन रुनु भनेर चाहिँ म त्योहरू अहिले चाहिँ हेर्दिनँ म केही पनि। एकचोटि त पागलै भएको हो त्यो।
कसको मायामा पागल हुनुभयो?
आफूले चाहिँ लिमिटभन्दा धेरै माया, लिमिट हुँदो रहेछ हरेक कुराको होइन, लिमिट क्रस गरेपछि बुढा बुढा अब अलिकति अब कहिलेकाहीँ त्यस्तै हुन्छ।
कसको मायामा पागल हुनुभयो?
मेरो भन्ने कोही हुँदैन थियो नि त मेरो त, अब त्यो बेलामा आमा थिएन, मेरो कोही थिएन, मेरो माइतीमा जाउँ भन्ने मेरो माइतीमा जाने बाटो थिएन। अब त्यो बेलामा मेरो भन्ने मेरो श्रीमान बाहेक अरू कोही पनि थिएन। अब त्यो बेलामा अब श्रीमानले पनि केही गल्तीहरू गर्नुभयो थियो होला, अनि मलाई नराम्रो लाग्यो, त्यही कारणले चाहिँ अलिकति अनि कस्तो भयो भने धेरै सोच्न थालेँ, ओभर थिङ्किङ। त्यही बेला म मेरो कामहरू केही थिएन, काम गर्दिनँ थिएँ, म आफ्नो उयो गरेर बस्थेँ। त्यो बेलामा चाहिँ लास्टै गाह्रो भयो र अब अनि त्यही हो, सुधार केन्द्रधरि बसियो, पागलै भएर भनौँ।
तर अब त
पहिला एकचोटि त मैले त आफूलाई माया गर्दैन थिएँ कि, बुढाले केही भन्यो भने टाउको ठोक्ने, आफै आफै हात काट्ने, त्यस्तो गर्ने मान्छे।
तर त्यो त
मैले मलाई नै चिनेको थिएन क्या त्यो बेलामा, म नै होइन, मेरो भन्ने मेरो श्रीमान हो, श्रीमान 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 होइन, त्यति नै। अनिखेर मैले जब म रियाब बसेँ त्यहाँबाट हो कि मैले होइन, हो यहाँ डिम्पल पनि थियो ओरिजिनल पनि, अनि त्यही माथि त्यो भान्जीले गर्दा नै जबरजस्तीमा छेडेको, दुख्यो, अनि 2 दिनमै फालिदिएको, तर डिम्पल चाहिँ बस्यो।
कुनै बेलामा तपाईँले गाला पनि छेड्नु भएको थियो हो? दुखेन? ए ठिक छ ल।
मेरो बोली मन परेर हो अथवा के मन परेर हो, मलाई मन पराउनेहरू चाहिँ सबै एज अ त्यो 15-16 मात्र 20, 21, 22 त्यस्तोको केटाकेटीहरू, अनिखेर अब अलि हजुर टिनेजहरू हुनुहुन्छ, उहाँहरू हो मन पराउने, मेरो फ्यान्स फलोइङ चाहिँ उहाँहरू हो।
ए टिनेजर विशेष गरी
प्रब्लम एप्पल आइडीमा, हजुर एप्पल आइडीमा प्रब्लम भएर त्यही कारणले चाहिँ हो।
एप्पल आइडीको
अनि कसैले रिपोर्ट गरेर यताउता गरेर पनि होइन,
जस्तो तपाईँले चाहिँ अहिले टिकटकमा लाइभमा आइरहेको देख्छु तपाईँलाई कहिलेकाहीँ होइन, फेसबुकमा पनि लाइभ आउनुहुन्छ कहिलेकाहीँ,
लाइभ आयो कि रेकर्ड गरेर हालिदिइहाल्नुहुन्छ, अनि राम्रो पक्ष चाहिँ हाल्नुहुन्न, फेरि नराम्रो पक्ष के जब मैले नराम्रो बोलिरहेको हुन्छु त्यो बेलामा हजुर।
त्यो चाहिँ हालिदिनुहुन्छ। राम्रो बोलेको चाहिँ किन नहाल्नु भएको होला? तपाईँको दुश्मनहरू धेरै हुनुहुन्छ कि तपाईँले काम कुनै कुनै एउटा
खोइ मैले त्यस्तो नराम्रो कसैको केही नराम्रो गरिदिएको जस्तो त लाग्दैन होइन। हो मैले आफ्नो बुढालाई कराएँ, मेरो आफ्नो सोचेर कराएँ नि त होइन, मेरो बुढा हो, मेरो श्रीमान हो, मेरो जिन्दगी हो होइन, मेरो जिन्दगी उहाँको हातमा छ, उहाँले तलमाथि गर्न खोज्छ, नराम्रो गर्न खोज्छ भने मैले गाली गर्न पाउँदिनँ, पाइहाल्छु नि होइन, त्यो मेरो अधिकारको कुरा हो नि होइन।
सुधार्नु त पाइयो नि त।
मैले आफ्नो सेल्फ स्ट्यान्ड लिनको लागि मैले केही आफ्नो लागि केही बोल्दाखेरि प्लिज अब त्यसरी अब बच्चालाई टोक्यो यताउता भनेर देखाउँदाखेरि त के भन्छ, सिधै आमालाई दोष आउने हो नि, केयरलेसमा मायै ध्यान नदिने, बच्चा टिकटक मात्रै बनाइरहने यताउता भन्छन् नि त। अब त्यो बेलामा प्लिज नदेखाइदिनु, मलाई नराम्रो भन्छन् भनेर मेरो आफ्नो स्ट्यान्डको लागि चाहिँ मैले नदेखाउनु भन्दाखेरि उहाँले अब देखाइदिनु भयो, मलाई रिस उठ्यो, अनि त्यही भएर त्यतिमा कराएको। तर झगडा भयो अरे, हान्नाहान है, मारामार पऱ्यो अरे, कसरी झगडा भनेको दुई तर्फीबाट हुनुपर्छ, या त हातले हानाहान होस् या मुखले बोलीले होइन।
त्यो होइन।
त्यहाँ त म मात्रै कराइरहेको छु, कसरी भयो र त्यो झगडा? झगडै होइन नि त्यो, त्यसलाई होइन। भर्खर दुश्मनहरूलाई चाहिँ बल्ल के न्यु पाउँ जस्तो भइरहेको थियो होला, अनि बल्ल अब त्यसलाई नै ठुलो इस्यु बनाइदिनु भयो। तर is a normal सबै होइन, एज अ फ्यामिलीभित्रको चाहिँ यो सबै चाहिँ एकदमै नर्मल हो।
नर्मल हो।
सबैको हुन्छ, ततर मम्मा हुन्छ, हान्न हान मारामार सबै पिटापिट सबै हुन्छ के। तपाईँहरू जति नै आफू ए मेरो त हुँदैन, म त आफ्नो श्रीमानलाई रेस्पेक्ट गर्छु, मेरो श्रीमानले मलाई माया गर्छ, रेस्पेक्ट गर्छ, ए हाम्रो त यस्तो हुँदै हुँदैन नभन्नु के। थाहा छैन लभ परेर रिलेसनमा हुँदा चाहिँ के हुन्छ, तर एज अ हस्बेन्ड वाइफ भएर म्यारिड होइन, एउटा सम्बन्धमा वैवाहिक जब जीव सम्बन्धमा बाँधिसकेपछि चाहिँ झगडा हुन्छ के, जसको नि हुन्छ। मैले देखिरहेको, मेरो पनि भइरहेछ, अरूको पनि देखिरहेकै कुरा हो यो चाहिँ। मैले चाहिँ
केही समय अगाडि तपाईँले अरू कोहीसँग दिएको अन्तर्वार्तामा भन्नुभएको थियो होइन, श्रीमानलाई जहिले पनि अर्काको श्रीमती नै मनपर्छ, के हो खास त्यो?
औ उहाँलाई भनौँ भने के भनौँ, उहाँ अलि झिल्के नै हुनुहुन्छ होइन, झिल्के हुनुहुन्छ के।
ए हो र?
अब केटीहरू हेरिदिनुहुन्छ, उहाँलाई थाहा छैन मैले अरूसँग टिकटक बनाउँदा अथवा अरूसँग यसरी बोल्दा उहाँलाई कतिको जेलेस हुन्छ हुँदैन त्यो चाहिँ थाहा भएन, तर मलाई चाहिँ लास्ट जेलेस हुन्छ। मैले त साँच्चीकै धेरै माया गर्ने हो, मैले त साँच्चीकै मेरो बुढालाई त एकदमै माया गर्ने मान्छे हो होइन, लिमिट क्रस गर्ने पागलै हो, पागलै भन्दा नि हुन्छ त्यो मायामा चाहिँ
तपाईँलाई एक प्रकारले मायामा पागल भएको युवती अथवा महिला भन्न सकिन्छ हो?
सकिन्छ हो। मलाई त पागल भन्दा नि हुन्छ, म त लास्टै माया गर्ने मान्छे हो।
तपाईँ पागलै हो त?
एकचोटि त पागलै भएको हो त्यो।
कसको मायामा पागल हुनुभयो?
आफूले चाहिँ लिमिटभन्दा धेरै माया, लिमिट हुँदो रहेछ हरेक कुराको होइन, लिमिट क्रस गरेपछि चाहिँ बुढा बुढा अब अलिकति अब कहिलेकाहीँ त्यस्तै हुन्छ।
कसको मायामा पागल हुनुभयो?
मेरो भन्ने कोही हुँदैन थियो नि त, मेरो त अब त्यो बेलामा आमा थिएन, मेरो कोही थिएन, मेरो माइतीमा जाउँ भने मेरो माइतीमा जाने बाटो थिएन। अब त्यो बेलामा मेरो भन्ने मेरो श्रीमान बाहेक अरू कोही पनि थिएन। अब त्यो बेलामा अब श्रीमानले पनि केही गल्तीहरू गर्नुभएको थियो होला, अनि मलाई नराम्रो लाग्यो, त्यही कारणले चाहिँ अलिकति अनि कस्तो भयो भने धेरै सोच्न थालेँ, ओभर थिङ्किङ। त्यही बेला म मेरो कामहरू केही थिएन, काम गर्दिनँ थिएँ, म आफ्नो उयो गरेर बस्थेँ। त्यो बेलामा चाहिँ लास्टै गाह्रो भयो र अब अनि त्यही हो, सुधार केन्द्रधरि बसियो, पागलै भएर भनौँ
तर अब त तपाईँको जीवन सबै ठिक हुँदैछ, आमा 18 वर्षपछि भेट्नुभयो, खुसीका दिनहरू आइरहेछ, र पनि तपाईँको जीवनमा कता कता उतार चढाव हो कि भनेर कतिले भन्दा रहेछन्।
हुँदैछ। हजुर हजुर, त्यस्तो भन्न मिल्दैन, अब सबैको त्यस्तै हो। अब जे होस् फ्री बस्नु हुँदैन रहेछ मान्छेले कहिले पनि लाइफमा, केही न केही गर्नुपर्ने रहेछ। म चाहिँ अब आफू काम गर्छु, मैले मलाई बनाउँछु भनेर सोचेको। पहिला एकचोटि त मैले त आफूलाई माया गर्दैन थिएँ कि, बुढाले केही भन्यो भने टाउको ठोक्ने, आफै आफै हात काट्ने, त्यस्तो गर्ने मान्छे
तर त्यो त जीवन भनौँ एक प्रकारले गलत हो नि त। जीवन भनेको चाहिँ जीवनसँग कसरी सङ्घर्ष गर्ने, सङ्घर्ष पनि त जीवन हो नि।
हो। मैले त्यो बेला जस्ट मैले मलाई नै चिनेको थिएन क्या त्यो बेलामा, म नै होइन, मेरो भन्ने मेरो श्रीमान हो, श्रीमान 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 होइन, त्यति नै। अनिखेर मैले जब म रियाब बसेँ त्यहाँबाट हो कि मैले
कति वर्ष बस्नुभयो कि महिना?
नै म 2 महिना बसेँ हजुर।
2 महिना। त्यहाँ बस्दाखेरि के हुँदो रहेछ, के सिक्नुभयो खास, त्यहाँ के देख्नुभयो?
त्यहाँ बसेर मैले धेरै कुरा सिकेँ। अब स्ट्रङ भइन्छ मान्छे, कतिपय मान्छेले आफूलाई चिनेको हुँदैन होइन, आफूभित्र भएको ट्यालेन्टहरूलाई चिनेको हुँदैन होइन, आफूलाई माया नगर्नेहरू हुन्छन्। मैले पनि माया नगरेको, त्यहाँबाट चाहिँ मलाई हौसला आएको हो कि त्यहाँबाट मलाई मेरो दिमागमा यस्तो कुरा आएको कि मैले मलाई बनाउनुपर्छ, मैले अरूको लागि होइन।
त्यो तपाईँले के गर्नु खोजेको कारणले गर्दा मैले आफूलाई बनाउनु पर्छ भन्दै गर्दा यही सोचेर हो त तपाईँ टिकटकमा यति धेरै सक्रिय हुनुभएको, यति धेरै मिहिनेत गर्नुभएको हो त कि आफूले आफूलाई आफ्नो मन भुलाउनलाई चाहिँ तपाईँले टिकटकमा आउनु भएको हो त?
टिकटकमा मात्रै होइन नि, टिकटक भनेको जस्ट त्यो चाहिँ अब मेरो लागि चाहिँ एउटा एडिक्ट नै भनौँ होइन, त्यसको चाहिँ मलाई नसा जस्तै नै भइसक्यो, म बनाइरहन्छु। तर त्यो बाहेक पनि मैले आफ्नो जिन्दगीमा
तपाईँले एडिक्ट त भन्नुभयो, भोलिका दिनमा सामाजिक सञ्जाल विधेयकहरू आइरहेछ, विभिन्न कुराहरू आउँछ होइन, कहिले ब्यान्ड होला पनि भन्न सकिँदैन, किनकि केही समय अगाडि टिकटक पनि ब्यान्ड भएको थियो, यसै गरी फेसबुक भनौँ अथवा अरू प्लेटफर्महरू पनि ब्यान भएको खण्डमा त्यो पछि के होला त फेरि?
जहाँ समस्या त्यहाँ समाधान हुन्छ नै। अब टिकटक ब्यान हुन्छ भने फेसबुक छँदैछ, फेसबुक हुन्छ भने इन्स्टा छँदैछ, इन्स्टा पनि हुन्छ भने युट्युब त झन् पर्मानेन्ट हो, युट्युबमा बनाउँछु, युट्युब त हुँदै हुँदैन नि।
तर सबै ब्यान्ड भइदियो भने कसरी हो?
हजुर।
हुन्छ, कुराकानी भयो, अलिकति तपाईँको आँखामा आँसु पनि देख्यौँ, दुःख पनि लाग्यो होइन। मम्मीले के भन्नुहुन्छ त्यतिखेर?
मम्मीले त अब के भन्नुहुन्छ, अब काम गर छोरी, त्यसरी नबस। मम्मीलाई मैले सबै भनिसकेँ, म कसरी के भएको थिएँ, कस्तो थिएँ पहिला, अहिले यस्तो कसरी भयो भनेर। त्यस्तो हुनु हुँदैन छोरी, अब तैँले काम गर, आफू बिजी बस।
काम चाहिँ के गर्ने सोचमा हुनुहुन्छ अब?
काम त अब मैले अब कति क्लासहरू पनि लिइरहेको छु होइन, अनि कति कुराहरूको अब जो सिप सिकिरहेको छु अहिले, पैसा आउने काम होइन, जस्ट पछिको फ्युचरको चाहिँ पैसै आउने काम हो।
सिकिराख्नु भएको छ।
अहिले चाहिँ जो सिप सिक्दैछु आफूले होइन, महसुस गर्दैछु होइन।
कुनै बेलामा तपाईँले गाला पनि छेड्नु भएको थियो हो?
हो, यहाँ डिम्पल पनि थियो ओरिजिनल पनि, अनि त्यही माथि त्यो भान्जीले गर्दा नै जबरजस्तीमा छेडेको, दुख्यो अनि 2 दिनमै फालिदिएको, तर डिम्पल चाहिँ बस्यो।
दुखेन? ए ठिक छ, ल समय र संवादको लागि धन्यवाद दिन चाहन्छु। जाँदा जाँदै केही भन्न चाहनुहुन्छ? कतिपय दर्शकलाई केही गुनासो पनि हुनसक्छ, तपाईँलाई लागेको कुरा कि मलाई चाहिँ यो प्रश्न सोधिदिनु भएदेखि हुन्थ्यो भन्ने त्यस्तो केही छ?
दर्शकको लागि चाहिँ अब जे होस् उहाँहरूले नराम्रो भनिरहनु भएको छ पछिल्लो समयमा मलाई होइन, त्यसो नभन्नु। मुख सबैको छुच्चो कराएर बोल्दा सबैको मुख छुच्चो नै देखिने, सुनिने हो, बोली छुच्चो नै सुनिने हो। तर फेरि यही मैले बिस्तारै जब बोल्छु नि, कति राम्रो तपाईँको भोइस, कति राम्रो, कति मिठो भनेर त्यही भोइसलाई तारिफ गर्नुहुन्छ कि। अब सबैको त्यस्तै हो, सबैभित्र एउटै इमोसनहरू सबैको एउटै हुने हो। मलाई जस्तो रिस उहाँलाई नि उठ्छ, मलाई जस्तो रुन मन लाग्ने उहाँलाई पनि हो, जस्तो जस्तो फिलिङ्स मलाई हुन्छ उहाँहरूलाई पनि हुन्छ। किन
सामाजिक सञ्जालमा धेरै एक्टिभ हुनुहुन्छ, कोही कोही व्यक्तिहरूले तपाईँलाई आएर मेसेन्जरमा हाई भन्नुहुन्छ,
मेसेन्जर त्यस्तो प्राइभेट मेसेजहरू त कतिले बोल्न खोज्नुहुन्छ नि उहाँहरूले, बिग फ्यान सिग फ्यान।
के भन्नुहुन्छ? कतिपयले त प्रेम प्रस्ताव पनि राख्नुहुन्छ होला,
नै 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 प्रेम प्रस्ताव त्यस्तो राख्नुहुन्न।
ओहो कस्तो राम्री हुनुहुन्छ के भन्ने टाइपको।
मेरो फ्यान्स फलोइङ हुने भनेकै अब भर्खरको अथवा अनि कुनै अब एजेड अब एज वुमनहरू होइन, अनि कुनै कुनै केटा मान्छे चाहिँ धेरै कम हुन्छ। मेरो चाहिँ 100मा चाहिँ 10% हुने हो केटा मान्छे चाहिँ फ्यान फलोइङ चाहिँ।
किन तपाईँलाई चाहिँ केटी धेरै सँग चाहिँ धेरै कुराकानी हुने भएर हो कि?
मेरो लाइफदेखि लिएर अब फ्यान्स फलोइङ सबै केटी मान्छे नै छ। Because म बोली, मेरो बोली मन परेर हो अथवा के मन परेर हो, मलाई मन पराउनेहरू चाहिँ सबै एज अ त्यो 15-16 मात्र 20, 21, 22 त्यस्तोको केटाकेटीहरू, अनिखेर अब अलि हजुर टिनेजहरू हुनुहुन्छ, उहाँहरू हो मन पराउने।
ए टिनेजर विशेष गरी
मेरो फ्यान्स फलोइङ चाहिँ उहाँहरू हो।
तपाईँलाई हाई भनेर मेसेज त गर्नुहुन्छ, भर्खरको केटाले गर्नुहुन्छ कि 60 क्रसले गर्नुहुन्छ?
केटाले त त्यस्तो थाहा भएन, तर केटी मान्छेहरूले होइन, टिनेजको केटी बहिनीहरूले, उहाँहरूले चाहिँ बिग फ्यान हो दिदी, बिग फ्यान दिदी, please reply back, follow back दिनुहोस्, फ्रेन्ड बनाउनुहोस् होइन, त्यस्तै त्यस्तै भन्नुहुन्छ।
के भन्नुहुन्छ उहाँले मेसेजमा चाहिँ? प्रकाश गुरुको कहिले मोबाइल चेक गर्नु भएको छैन?
पहिला गर्थेँ, धेरै गर्थेँ, अनि अहिले त मन नगरेको।
अहिले पहिला चाहिँ के भेट्नुहुन्थ्यो त्यहाँ?
अब मोबाइल हेर्न थाल्यो भने त दिमाग ह्याङ हुन्छ, रुन परिहाल्छ, बेकारमा किन रुनु भनेर चाहिँ म त्यो भएर अहिले चाहिँ हेर्दिनँ म केही पनि।
के देख्नु भएको थियो त्यस्तो पहिला केही कुराहरू?
होइन होइन, त्यो देख्ने कुरा।
हुन्छ, हस्, समय र संवादको लागि धन्यवाद छ।
हस्, धन्यवाद।
पछि पछि कुराकानी गरौँ है त।
हस्।